ल, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अग्रज व्यक्तित्वज्यूहरू, पार्टी जिल्ला सभापतिज्यू सागरज्यू लगायत मैले भर्खरै पनि देखेँ धेरै बौद्धिक व्यक्तित्वहरू आज हाम्रो यस कार्यक्रममा, भेटघाट कार्यक्रममा जोडिनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको गुल्मी जिल्लाको विभिन्न वार्ड तह, नगर तहलाई प्रतिनिधित्व गरेर आउनुभएका सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू र हामीसँग नयाँ जोडिन खोज्नुभएका सबै साथीहरूलाई म श्रदा कुँवर, म अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक तर्फको उम्मेदवार छु र म थोरै कुरा यहाँ मैले प्रस्ताइदिन चाहन्छु। समानुपातिक भनेको चाहिँ देशभरिबाट हामी उम्मेदवार, पार्टीको तर्फको उम्मेदवार हुन्छौँ र मेरो बसाइ, मेरो भूगोल, मेरो बसाइ चाहिँ म रूपन्देही क्षेत्र नम्बर 1 मा बस्छु, देवदह वार्ड नम्बर 7 मा हो मेरो बसाइ। तर मेरो पुर्खौली घर, मेरो हजुरबाहरू, मेरो बुवाहरू जन्मेको चाहिँ मेरो इस्मा गाउँपालिका, हाम्रो पहिलाको हस्तीचोर, त्यो भएको कारणले गर्दा गुल्मीको एउटा छुट्टै माया र मलाई एउटा खुसी लागेको कुरा चाहिँ गुल्मीलाई मैले पक्कै पनि खोजेको चाहिँ हो, फोन सम्पर्क त पहिले नै भइरह हो, तर गुल्मीको वासीहरूले मलाई यति मजाले खोज्नुभयो कि मलाई चाहिँ यहाँ जसरी पनि आउनुपर्ने बाध्य बनाउनु भयो। मलाई तपाईँहरूले देखाउनु भएको माया, तपाईँहरूले देखाउनु भएको सद्भाव, तपाईँहरू हाम्रो गुल्मेली चेली, तपाईँ पक्कै पनि एकचोटि यहाँ आउनुपर्छ, चुनावी अभियानमा हिँड्नुपर्छ भनेर तपाईँहरूको आग्रहले म हिजो मात्र यहाँ आइपुगेँ र हिजो क्षेत्र नम्बर 2 मा हाम्रो क्षेत्र नम्बर 2 को उम्मेदवार गोविन्द पन्थीजीसँग म घर दैलोमा हिँडेको थिएँ। त्यहाँ माहौल हेर्दै गर्दाखेरि पनि हाम्रो एकदमै राम्रो छ। धेरैजनाहरूले राष्ट्रिय स्वतन्त्र पार्टी नै अबको चाहिँ निकास हो, हामी राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै सहयोग गर्छौँ भनेर अगाडि बढिराख्नु भएको छ। र आज क्षेत्र नम्बर 1 मा सागरजीको यो भेटघाट कार्यक्रम र विभिन्न वार्ड तहको साथीहरूसँगको यो जम्का भेटबाट हामी भोलिबाट चाहिँ घर दैलो सुरु गर्छौँ भन्ने क्रममा म आज यहाँ जुटिएँ। जुट्दै गर्दा सागरजीको विषयमा मैले धेरै कुरा तपाईँहरूलाई गर्न आवश्यकै छैन। उहाँ आफै देशव्यापी रूपमा परिचित व्यक्ति हुनुहुन्छ। आफ्नो पढाइ लेखाइका कुराहरूदेखि लिएर उहाँ एउटा अभियन्ता पनि हुनुहुन्छ। देशमा भएका हरेक विषम परिस्थितिमा उहाँले कुरा उठाउँदै एउटा आफ्नो छुट्टै पहिचान बनाउनु भएको युवा हुनुहुन्छ। त्यो कारणले गर्दा आज हामी गुल्मी क्षेत्र नम्बर 1 ले सागरजी जतिको उम्मेदवार पाउनु भनेको त हाम्रो लागि पनि भाग्यमानीको कुरा हो। र आज देशभरि मान्छेले चाहिँ दुई तिनवटा यस्ता जिल्लाहरू छन् जसलाई चाहिँ मान्छेले व्यक्तिगत रूपमा निहालेर हेरिराख्नु भएको छ र त्यो निहालेर हेर्ने जिल्ला एउटा गुल्मी पनि पर्छ। त्यो चाहिँ हाम्रो उम्मेदवारको कारणले र एउटा गुल्मी एउटा भौगोलिक रूपको कारणले पनि म भन्न चाहन्छु। र मलाई एकदमै खुसी लागेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला सभापति यहीँ हुनुहुन्छ, अन्य स्वतन्त्र पार्टीका हाम्रा दलहरू यहीँ हुनुहुन्छ। जसरी तपाईँहरूले हाम्रो उम्मेदवारलाई जिताउनको लागि अग्रपन्थीमा अगाडि सरेर बढिराख्नु भएको छ, म एकदमै कृतज्ञता व्यक्त गर्न चाहन्छु र मैले आफूले पनि प्रतिबद्धता गर्न चाहन्छु कि म आफै एउटा गुल्मेली चेली, मेरो घर यहीँ भएको कारणले मैले आफूले सक्दो, मैले आफ्नो समय अनुकूल मिले सक्दो मैले चाहिँ तपाईँहरूलाई सहयोग गर्ने पनि म प्रतिबद्धता गर्न चाहन्छु। म यहाँ आएँ, केही समयहरू बिताएँ, म रूपन्देहीमै हुँदै गर्दा पनि धेरै साथीहरू मसँग कनेक्टेड हुनुहुन्थ्यो। केही कुराहरू युवाहरूमा अलिकति कुराहरू नमिलेका कुराहरू, यो बाहिरी भ्रामिक कन्सपिरेसिजहरू जुन यो फैलिरहेको छ, यो एकदमै गलत हो भनेर म भन्न चाहन्छु। हामी गुल्मी जिल्ला, हामी सम्पूर्ण युवाहरू हामी एकजुट छौँ। क्षेत्र नम्बर 1 होस्, क्षेत्र नम्बर 2 होस्, हामी सबैले एकअर्कालाई सघाएर कसरी हुन्छ सागरजी र गोविन्दजीलाई नेतृत्वमा पुर्याउने हाम्रो एकदम पहिचान, त्यही अनुसार हामी अगाडि बढिरहेका छौँ। र सँगसँगै सागरजी एउटा उम्मेदवार हुनुभयो, गोविन्दजी एउटा उम्मेदवार हुनुभयो, तर हामीले सागरजीलाई गोविन्दजीलाई हेर्नुभन्दा पनि यो गुल्मीको दुईवटा सिट हामीले अनिवार्य रूपमा जित्नुपर्नेछ। देशभरिबाट घन्टीमय बनाउनु पर्नेछ, देशभरिबाट बहुमत लिएर आउनुपर्नेछ, बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउनु पर्नेछ। हाम्रो माथि त ठुलो काँधमा जिम्मेवारी छ नि त। त्यो भएको कारणले हामी अब सानसानो कुरामा अड्किने होइन। कसले के भन्यो, कहाँ कसले के मन्तव्य दियो, को कहाँ गयो, त्यतातिर हामी जाने नै होइन। हामी ठुलो लामो बाटो हिँड्नु छ। हाम्रो फागुन 21 पछि पनि ठुलो सङ्घर्ष छ। त्यो भएको कारणले म यहाँ उपस्थित हुनुभएको सम्पूर्ण अग्रज व्यक्तित्वहरू, तपाईँहरूभन्दा म उमेरले धेरै सानी छु होला, तर म तपाईँहरूलाई हातै जोडेर आग्रह गर्न चाहन्छु कि अब हामी एकजुट भएर पोजिटिभ इम्प्याक्टसहित राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसरी हुन्छ गुल्मी जिल्लामा एक छापे तरिकाले दुईटै निर्वाचन क्षेत्रमा अगाडि बढाउनुपर्छ भनेर भन्न चाहन्छु। र अन्य राजनीतिक दलहरूले के गर्नु भएको छ, कसो गर्नु भएको छ, उहाँहरूको चुनावी अभियान के छ, हामी त्यतातिर जान परेन। हामी उहाँहरूभन्दा कसरी फरक त होइन? सबैजनाको आफ्नो पुरानो राजनीतिक पृष्ठभूमि हुन्छ। अघि एकजना सरले भन्दै हुनुहुन्थ्यो, यहाँ आसन ग्रहणकै क्रममा पनि पुरानो राजनीतिक दलहरूमा लागेर अहिले हामी देशको निकासै राष्ट्रिय स्वतन्त्र पार्टीले दिन्छ भनेर जोडिएका धेरै व्यक्तिहरू हामी छौँ। म पनि एउटा त्यस्तो व्यक्तिमा म पर्छु। तर हामी अब राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर जोडिँदै गर्दा अब कसरी आफू लागेको पार्टीलाई चाहिँ अगाडि बढाउने, देशमा बहुमत लिएर आउने र बालेन्द्र शाहलाई प्रधानमन्त्री कसरी बनाउने भन्नेतिर हामी पोजिटिभ भएर अगाडि बढ्नुपर्छ भनेर म भन्न चाहन्छु। र म फेरि पनि तपाईँहरू सम्पूर्णको अगाडि प्रतिबद्धता गर्दै गुल्मी क्षेत्र नम्बर 1 र 2लाई मेरो आफ्नो क्षमताले म के कुन आधारले सहयोग गर्न सक्छु त्यसको पनि प्रतिबद्धता गर्दै यहाँहरू सम्पूर्णलाई मलाई यति धेरै माया दिनुभएकोमा, यति धेरै सम्मान दिनुभएकोमा पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै मैले आफ्नो शुभकामना यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। जय घन्टी।